शान्ति। आज विशेष कर्मको गुह्य गति, आफूले गरेको कर्म कस्तो हुन्छ, के छ, त्यो कर्मको गुह्य गतिको बारेमा बाबाले बताउनु भयो। अर्को घर गृहस्थमा रहेर पनि बाबाले भने जस्तो अर्थात् कमलफुल समान बाबाले इसारा गर्नुभयो बच्चाहरूको लागि। ड्रामा पनि एकुरेट छ, हामीले गर्दै जान्छौँ, ड्रामा बनी बनाइ छ, हामीले बनाउनु पर्दैन। यो बनी बनाई ड्रामाको पटरीमा हामीलाई हिँड्नु छ। त्यसैले बाबा हामी बच्चालाई लास्टमा गएर फेरि ड्रामामा गएर छोडिदिनु भएको छ, किनकि ड्रामा त एकुरेट छ, यसमा बाबाले पनि त केही गर्न सक्नुहुन्न। बाबालाई पनि ड्रामाको बन्धनमा बाँधिन छ त बच्चालाई पनि ड्रामा अनुसार चल्न छ। आज बाबाको महावाक्य छ 2080 चैत 22 गते बिहिबार 4/4/2024 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पूरा वर्षा लिनु छ। गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पूरा वर्षा लिनु छ। त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। यो धेरै ठुलो व्यापार हो। आफ्नो पुरानो दिएर बाबासँग नयाँ लिनु यो ठुलो व्यापार हो। प्रश्न, ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ? बाबा हामीलाई सोध्नुहुन्छ, ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ?
बिमारी हुँदा छटपटाइरहन्छ भने ड्रामामा जो हुन्छ त्यो हुनै छ, त्यसैमा चाहिँ उनीहरूले सोधखोज गरेर पसिका हुन्छ।
अरू के होला?
जो लौकिक छ त्यो अलौकिकमा परिवर्तन गरेर अनि ट्रस्टी भएर सम्हालेर अनि जस्तो पनि परिस्थिति आउँछ त्यसमा हामी अचल अटल
लौकिकलाई अलौकिकमा परिवर्तन गर, जस्तो सुकै समस्या परिस्थिति आए पनि अब चल्दै जाने हो।
रोने होइन।
अनि लास्टमा के छ? ड्रामा।
शरीरमा कुनै बिमारी आयो भने पनि यो ड्रामा मात्रै, पहिला पनि भएको थियो।
नथिङ न्यू, पहिला पनि भएको थियो, अहिले पनि भइरहेछ, केही ठुलो कुरा छैन। पहिला पनि यही समस्या आएको थियो, मैले पार गरेको हो, अहिले पनि पार गर्न सक्छु, किनकि ड्रामामा यो रिपिट हो। यसरी बुद्धिमा भयो भने सजिलो हुन्छ। बाबाको उत्तर छ, जब शरीरमा कुनै बिमारी आउँछ, त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। किनकि तिमीले जानेका छौ यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यसमा रुने कराउने कुनै कुरा छैन। कर्मको हिसाब किताब चुक्ता हुने हो। 21 जन्मको सुखको तुलनामा 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन। पुरा ज्ञान नभएमा तडपन्छन्। फेरि एकपटक, जब शरीरमा कुनै बिमारी आउँछ त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। किनकि तिमीले जानेका छौ यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यसमा रुने कराउने कुनै कुरा छैन। कर्मको हिसाब किताब चुक्ता हुने हो। 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। पुरा ज्ञान नभएमा तडपिन्छन्। बाबाले भन्नु यो त हिसाब किताब हो, जे हुन छ त्यो भइरहेछ, मेरो चुक्ता भइरहेछ भन्ने ज्ञान हुन्छ। जब यदि ज्ञान हुन्थेन भने, यो कुरा बुद्धिमा हुन्थेन भने मान्छेलाई के हुन्थ्यो? चिन्ता हुन्थ्यो, रुने कराउने तडपिने हुन्थ्यो। बाबाले त भोलि के हुन्छ, आज के हुन्छ भनेर स्पष्ट गरिदिनु भयो नि, हिजो आज भोलिको कुरालाई। त्यही भएर यसमा कोही चिन्ताको कुरा छैन। बाबा बच्चालाई निश्चिन्त गरिदिनु भयो। भर्खरै यहाँ शरीर छुडै भने पनि उसलाई के भयो? ड्रामाको ज्ञान भयो कि यो केही ठुलो कुरा होइन। यसरी चित्त बुझाउने बाटो छ। ओम शान्ति। भगवानुवाच। भगवान उहाँलाई भनिन्छ जसको आफ्नो शरीर हुँदैन। हामीले त 33 कोटी देवी देवतालाई भगवान भन्दै आयौँ। बाबा भन्नुभयो जसको शरीर हुँदैन उसलाई भगवान भन्न सकिन्छ। यस्तो होइन, भगवानको नाम रूप देश काल नै हुँदैन। होइन, भगवानको शरीर छैन, तर सबै आत्माहरूको आफ्नो शरीर हुन्छ। अहिले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झेर बस। बाबा भन्नुहुन्छ जो ओरिजिनल हो, विनाश नहुने हो, त्यो आत्मा सम्झेर बस भन्नुभयो बाबाले। सुन्न त आत्माले नै सुन्छ, अभिनय गर्छ, शरीरद्वारा कर्म गर्छ, संस्कार आत्माले लैजान्छ। राम्रो नराम्रो कर्मको फल पनि आत्माले नै भोग्छ, शरीरका साथ भोग्छ। जब शरीरमा हुन्छ सँगै अनि बल्ल उसले भोगेको महसुस हुन्छ। शरीर र आत्मा अलग अलग भएपछि उसले महसुस गर्न सक्दैन। शरीर बिना त कुनै कर्म भोग भोग्न सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बस। म एक आत्मा हो। आत्मा सुरुको पाठ पनि यही छ। बाबा अन्तिममा पनि बाबा यही पाठ पढाउनुहुन्छ। सुरुदेखि लास्टसम्म मुरलीमा बाबा भन्नुहुन्छ बच्चे आत्मा आत्मा आत्मा। बाबाले हामीलाई सुनाउनुहुन्छ, हामी आत्माले सुनिरहेका छौँ यो शरीरद्वारा। बाबा पनि ब्रह्माको मुखद्वारा बोल्नुभयो, हैन, मुख आवाज त चाहियो। त्यसरी हामीले पनि आफ्नो कानद्वारा सुनिरहेका छौँ। भगवानुवाच मनमना भव, देह सहित देहका सबै धर्मलाई त्यागेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो एउटै बाबाले भन्नुहुन्छ जो गीताका भगवान हुनुहुन्छ। भगवान जन्म मरण रहित हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ मेरो जन्म अलौकिक छ, हामी बच्चाहरूको जस्तो छैन। त्यसैले बाबा भन्नुभयो अलौकिक छ, अरू कसैले यस्तो जन्म लिँदैनन्। जसरी म यिनमा प्रवेश गर्छु यो त राम्रोसँग याद गर्नुपर्छ। यस्तो होइन, सबै कुरा भगवानले गर्नुहुन्छ। पुण्य बाबा भन्नुहुन्छ नि, पूज्य र पुजारी ढुङ्गामा माटो आदि सबैमा परमात्मा हुनुहुन्छ भन्छन्। कति पुण्य कर्म हो कति शून्य कर्म हो भन्ने थाहै छैन। कतिले भन्छन् नि कति पुण्य गर्ने हो, पुण्य गर्दा गर्दा शून्यमा आइयो भन्ने भनाइ छ। त बाबा हामीलाई भन्नुहुन्छ बच्चे आज गर्यो भोलि गर्यो पर्सि गर्यो, एक दिन त अवश्य पनि जोडिँदै जान्छ नि त। जम्मै जोड्दा जोड्दा के हुन्छ, पुण्यको पनि धेरै पोइन्टहरू आउँछन्। यस्तो होइन, सबै कुरा भगवानले गर्नुहुन्छ। पूज्य पुजारी ढुङ्गा माटो सबै परमात्मा हुनुहुन्छ। 24 अवतार, कछुवा माछा अवतार, परशुराम अवतार देखाउँछन्। अहिले समझमा आउँछ कहीँ भगवान बसेर परशुराम अवतार लिनुहुन्छ, कहीँ भगवान बसेर परशुराम अवतार लिनुहुन्छ र? हामीले त अहिलेसम्म कक्ष अवतार मक्ष अवतार भन्दै 12 अवतार भन्दै पृथ्वीमा भूकम्प जान्छ यताउता हलचल हुँदा पनि लौ काँध फेरेको हो होइन, यस्तो कै यस्तो कुराहरू सुन्न आयो। अहिलेसम्म त त्यसैमा हामी थियौँ। अब बाबाले आएर भन्नुभयो बच्चे त होइन, त बन्चरो लिएर हिंसा गर्न सक्नुहुन्छ र? यो गलत हो। जसरी परमात्मालाई सर्वव्यापी भनिदिन्छन् त्यसै गरी कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। यसमा भनिन्छ घोर अन्धकार अर्थात् ज्ञान नभएको। घोर अन्धकार अर्थात् बाबाले के भन्नुभयो, ज्ञानै छैन जसमा। ज्ञानबाट हुन्छ उज्यालो। अहिले अज्ञानको घोर अन्धकार छ, तर अहिले तिमी बच्चाहरू सम्पूर्ण उज्यालोमा छौ। ज्ञान पाएपछि के भयो? उज्यालो। सम्पूर्ण उज्यालोमा छौ। तिमीले सबैलाई राम्ररी चिनेका छौ। जसले चिन्दैनन् उनीहरूले पूजा आदि गरिरहन्छन्। बाबामाथि निश्चय छैन, अझै पनि हामीले पूजापाठ गर्न छोडेकै छैनौँ। मतलब के नभएर रहेछ? निश्चय नभएर। तिमीले सबैलाई चिनेका छौ, त्यसैले तिमीले पूजा गर्न आवश्यक छैन। तिमी अहिले पुजारीपनबाट मुक्त भयौ। पूज्य देवी देवता बन्नको लागि तिमीले पुरुषार्थ गरिरहन्छौ। तिमी नै पूज्य देवी देवता थियौ, फेरि पुजारी मनुष्य बनेका छौ। कहाँ देवात्मा थियौ, कहाँ फेरि मनुष्य। मनुष्यमा आसुरी गुण हुन्छ, त्यसैले गायन गरिन्छ मनुष्यलाई देवता बनाए। मनुष्यलाई देवता बनाउन भगवानलाई धेरै समय लाग्दैन, एक सेकेन्डमा देवता बनाइदिनुहुन्छ। मतलब निश्चय बुद्धिको मात्रै कमी भयो। जब त्यही भएर पावन बन्न एक सेकेन्डको बात भयो, अनि पतित बन्न बाबालाई पहिचान गरेपछि शिव बाबा भन्न थाल्यौँ। बाबा भन्ने बित्तिकै दिलमा आउँछ, म विश्वको स्वर्गको मालिक बन्नेछु। उहाँ हुनुहुन्छ बेहदका पिता। अहिले तिमी आएर तुरुन्तै बेहदका बाबाको बनेका छौ। अहिले तिमी आएर तुरुन्तै बेहदको बाबाको बनेका छौ। फेरि बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर पारलौकिक बाबाबाट वर्षा ल्याऊ। घर गृहस्थमा बस अनि के गर, पारलौकिक बाबाबाट वर्षा ल्याऊ। घरमै बसेर पनि त लिन सकियो। लौकिक वर्षा त तिमीले प्राप्त गर्दै आएका हौ। अब पारलौकिक वर्षालाई पारलौकिक वर्षासँग एक्सचेन्ज गर। बाबा भन्छ लौकिक वर्षा छ, त्यसलाई पारलौकिक वर्षासँग चेन्ज गर, साट। जस्तो बजारमा पनि सामान लिएर आएको हुन्छ, हामीले कबाडी मालहरू दिन्छौँ, उसले हामीलाई या त सामान देला या पैसा देला, केही न केही दिएको हुन्छ, त्यसमा पनि हामीले चेन्ज गऱ्यौँ। त्यस्तै हामीसँग भएको पुरानो चिजहरू दिएर पुरानो तन, पुरानो मन, भड्केको मन, बाटिएको मन, होइन, यो सबै बाबालाई दियौँ भने, बाबालाई याद गऱ्यौँ भने भोलि हामीले कञ्चन काया पाउने भयौँ। यो कति राम्रो व्यापार हो। लौकिक वर्षा के हो? यो हो बेहदको वर्षा। त्यसमा पनि गरिबले तुरुन्तै लिन्छन्। गरिबलाई गोदमा लिनुहुन्छ। बाबा पनि गरिब निवाज हुनुहुन्छ। गायन छ, म गरिब निवाज हुँ। बाबालाई गरिब निवाज भनिन्छ। त्यसैले बाबाले भन्नुभयो, म पनि सबै बच्चाहरूलाई बाबाले चान्स दिनुभयो। भारत खण्ड सबैभन्दा गरिब छ, म आउँछु नै भारत खण्डमा आएर धनवान बनाउँछु। भारत खण्डको महिमा अत्यन्तै महान छ। यो सबैभन्दा ठुलो तीर्थ हो। जिउँदोमा त गयो गयो, मरेपछि पनि त्यो ठाउँमा जलाएर बचेको अस्तु लिएर जाने ठाउँ, जसलाई भारत खण्ड। मैले श्राद्ध गर्न पर्यो भने त्यही भारतको नाम लिन पर्यो, भारत खण्डे अवस्थान भन्दै नाम लिन्छ। त्यही भएर भारत खण्ड बाबाले भन्नु अत्यन्तै महान छ। यो सबैभन्दा ठुलो तीर्थ हो। तर कल्पको अवधि लामो बनाइदिएका छन्। कहाँ लाखौँ वर्ष भनेर त्यस्तो बनाइदिएका छन्। बिल्कुलै बिर्सिएका छन्। सम्झन्छन् भारत खण्ड धेरै धनवान थियो, अहिले गरिब भएको छ। पहिला अनाज आदि सबै यहाँबाट बेलायतमा जान्थ्यो, अहिले सम्झन्छन् भारत खण्ड धेरै गरिब छ, त्यसैले मद्दत लिन्छन्। हामीले केही हेर्छौँ, पुल बनाएका हेर्छौँ, केही हेर्छौँ त बाटोघाटोमा बाहिरैबाट हामीलाई सहयोग गरेको पाइन्छ। त बाबा फेरि भन्नुहुन्छ यस्तो हुन्छ जब कुनै ठुलो आसामी असफल भयो भने आपसमा छलफल गरेर उसलाई मद्दत दिन्छन्। यो भारतवर्ष हो सबैभन्दा प्राचीन अर्थात् पुरानो। यहाँ नै स्वर्ग थियो। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो। केवल समय लामो बनाइदिएका छन्, त्यसैले अल्मलिन्छन्। लाखौं वर्ष भनेर मान्छेले भुलाइदिएका छन्। यसैमा के छ? अलमल छ। जम्मा 5000 वर्षको हो, तर मान्छेले लाखौं वर्ष भनेपछि ए पछि गरौँला भनेछ। त के लाखौं वर्षसम्म म बाँच्छु होला त? बाँच्दैन। भारत खण्डलाई कति मद्दत पनि दिन्छन्। बाबालाई पनि भारत खण्डमा नै आउनुपर्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। लौकिक बाबाको वर्षालाई साटफेट गर्छौँ। लौकिक बाबाको वर्षालाई चेन्ज गर्छौँ, मतलब साटफेर गर्छौँ। पारलौकिकसँग जसरी यिनले गरे देखे, पारलौकिक बाबाबाट त ताज तख्त प्राप्त हुन्छ। कहाँ तो बादशाही, कहाँ यो गदाई भनिन्छ पनि फलो फादर। ब्रह्मा बाबाले आफ्नो हिरा जवाहरातको व्यापार गरिरहनुहुन्थ्यो। त्यति बेला जब विनाशको सिन देख्नुभयो त आफ्नो हिरा मोती सबै माटो ढुङ्गा देख्न थाल्नुभयो, केही ठुलो कुरा होइन रहेछ भनेर त्यस्तो भयो बाबालाई। त्यही भएर बाबाले भन्नुभयो यो त गदाई रहेछ, मैले त बादशाही त पाएको सोचेको थिएँ, म त सम्पन्न छु सम्झेको थिएँ, यो सब विनाशी धन रहेछ, यो गदाई हो भन्ने उहाँलाई त्यस्तो फिलिङ भयो। र तुरुन्तै एक सेकेन्डमा बाबालाई निश्चय बुद्धि भयो र आफ्नो सारा सम्पत्ति सहित पुरा फ्यामिली उहाँ यज्ञमा समर्पित हुनुभयो। जो यज्ञमा र पेपर आयो, समस्या परिस्थिति आयो, सानो सानो कुरामा पेपर आयो त नारायण दादालाई पनि जानु पर्यो। परीक्षा त भर्खरकोलाई पनि आउँछ, धेरै वर्ष ज्ञानमा चलेकोलाई नै आउँछ, धनीलाई नै आउँछ, गरिबलाई पनि आउँछ, जस्तो सुकैलाई पनि आउँछ। कसको ड्रामामा कति पार्छ। त्यो पेपर आयो, उहाँ पनि जानु पर्यो। मैले खुद आफ्नो आँखाले देखेँ, ब्रह्मा बाबाको छोरा हामीलाई खाना खिलाउने जिम्मा मिलेको थियो उहाँको लागि। अनि दादीले बाबा मिलनको बेलामा एकदम सामने बस्न भन्नुभयो बडी दादीले, उहाँ बस्न सक्नु भएन, बस्न मान्नु भएन। म यस्तोमा बस्ने लायक छैन दादी, म तलै बस्छु भनेर एकदम तल बसेर अनि आफूले टिका लगाएर जानुभयो। 18 जनवरीको जति पनि खर्च हुन्छ ब्रह्मा बाबाको छोरा छैन्जेल ब्रह्मा बाबाको छोराले नै पुरा खर्च बेहोर्नुहुन्थ्यो। भने आज पनि बाबाले यो भन्दै हुनुहुन्छ कि कहाँ तो बादशाही, कहाँ यो गधाई, भनिन्छ पनि फलो फादर, भोकै मर्ने त कुरै हुँदैन। बाबा भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल। बाबा आएर सहज मार्ग बताउनुहुन्छ। प्यारा बच्चाहरूले धेरै दुःख देखेका छन्, त्यसैले त बाबालाई बोलाउँछन्। अति भयो, सहन नसक्ने भयो, तब त बोलाउँछन्। हे परमपिता परमात्मा दया गर्नुहोस्। सुखमा कसैले पनि बाबालाई याद गर्दैनन्, दुःखमा सबैले स्मरण गर्छन्। अब बाबाले बताउनुहुन्छ कसरी स्मरण गर्नुपर्छ। तिमीलाई त स्मरण गर्न पनि आउँदैन, म नै आएर तिमीलाई बताउँछु। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर पारलौकिक बाबालाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। सिमर सिमर सुख पाओ, कलह कलेश मिटे तन्के। जति पनि शरीरको दुख छ त्यो सबै मेटिन्छ। जति पनि शरीरमा दुःख कष्टहरू छ बाबाको यादद्वारा नै मेटिँदै जान्छ। तिम्रो आत्मा र शरीर दुवै पवित्र बन्छ। तिमी यस्ता कञ्चन थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा आत्मामा खिया पर्छ अनि शरीर पनि पुरानो मिल्छ। जसरी सुनमा रसायन हालिन्छ, पवित्र सुनका गहना पनि पवित्र हुन्छन्, त्यसमा चमक हुन्छ। रसायन हालेका गहना कालो हुन्छन्। बाबा भन्नुहुन्छ तिमीमा पनि खाद परेको छ। दीपक भाइ के हुन्छ? रसायन परेको गहनाहरू सुनहरू बाबाले भन्नुहुन्छ कालो हुन्छ, हो? त बाबा भन्दै हुनुहुन्छ त्यसलाई अब निकाल्नु छ। कसरी निक्लन्छ? बाबासँग योग लगाऊ, पढाउनेवालासँग योग लगाउनु पर्छ नि। जसले पढाउने हो, बुद्धि त पढाउनेवाला बाबासँग पनि जुट्नु पर्यो। यहाँ त बाबा, शिक्षक, गुरु सबै हुनुहुन्छ। उहाँलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। कति सजिलो। भक्ति मार्गमा कति कष्ट, दान पुण्य तीर्थ व्रत, भोक भोकै खाली खुट्टा, चिसो पानीले नुहाउने, कैयौँ कष्टहरू गर्नुहुन्छ। यहाँ त बाबाले भन्नुभयो शुद्ध भोजन पेटभरि खाऊ अनि मलाई याद गर। तिमीलाई पढाउनुहुन्छ, तिमीले मलाई नै पतित पावन सर्वशक्तिवान भन्छौ। कल्प कल्प बाबाले यसरी नै सम्झाउनुहुन्छ। मिठे मिठे सिकिलदे बच्चे 5000 वर्षपछि आएर तिमी भेट भएका छौ। हेर्नुहोस् त कति लामो समय रहेछ। 5000 वर्षपछि आएर तिमी के भएछौ रे? भेट भएका छौ। त्यसैले तिमीलाई सिकिलदे भनिन्छ। अब यो देहको अहंकार छोडेर आत्मा अभिमानी बन। आत्माको ज्ञान दिएको छ जो बाबा बाहेक अरू कसैले दिन सक्दैन। कसको ज्ञान? आत्माको ज्ञान। जो आत्मा ज्ञान भनेर लाग्नु भएको छ उहाँहरूलाई पनि थाहा छैन। जो बाबाले आएर स्पष्ट गरेर खोलिदिनु भयो हामीलाई राज। त्यो दुनियाँमा हामी आत्मज्ञानमा छौँ भन्ने, तर त्यही बारेमा थाहा छैन। त बाबा भन्नुहुन्छ आत्माको ज्ञान दिएको छ जो बाबा बाहेक अरू कसैले दिनै सक्दैन। कुनै मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। सन्यासी, उदासी, गुरु गोसाई कसैले पनि जान्दैनन्। अहिले त्यो तागत रहेकै छैन। सबैको तागत कम भएको छ। सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। अब फेरि नयाँ स्थापना हुन्छ। बाबा आएर वृक्षको भेराइटी रहस्य सम्झाउनुहुन्छ। भन्नुहुन्छ पहिला तिमी राम राज्यमा थियौ, पछि जब तिमी वाम मार्गमा गयौ अनि रावण राज्य सुरु भयो। फेरि अरू अरू धर्महरू आउँछन्। हामी नै राम राज्यमा थियौँ, अर्थात् जहाँ सुख शान्ति समृद्धि सबै कुरा थियो। बिस्तारै बिस्तारै जन्म मरणको चक्करमा आउँदै जाँदाखेरि हामी तल झर्दै आयौँ, दुःख शान्ति हुँदै गयो। भक्ति मार्ग सुरु हुन्छ। पहिला तिमीले जानेका थिएनौ। कसैलाई पनि गएर सोध, तपाईँले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु भएको छ? कसैलाई पनि गएर सोध, चाहे सन्त महात्मा हो, चाहे गुरु गोसाई हो, कसैलाई पनि बाबाले भन्छ गएर सोध। कसैले पनि बताउने छैन। बाबाले भक्तहरूलाई भन्नुहुन्छ अब तिमीले निर्णय गर। के निर्णय गर्ने होला? बाबा भन्नुहुन्छ अब तिमीले निर्णय गर, बोर्डमा लेख। के लेख्ने? निर्णय पनि गर, बोर्डमा पनि लेख भन्नुभयो बाबाले। कलाकार भएर नाटकका निर्देशक, रचयिता, प्रमुख कलाकारलाई नै जानिँदैन भने यस्ता कलाकारलाई के भन्ने? अब हामी त नाटक खेल्ने यो सृष्टिको होइन, हामी कलाकार हौँ। अहिले बनेको गीत पनि छ नि, हामी कलाकार हौँ भनेर। त भने बाबाले भन्नुभयो कि अब यस्तालाई के भन्ने? न आफूलाई चिनेको छ, न आफ्नो पिता अब परमात्मालाई चिनेको छ, न मैले के रोल खेल्ने हो भन्ने कुरा ज्ञान थाहा छ।
त्यस्तालाई बुद्धि भन्ने।
हामी यहाँ भिन्न भिन्न शरीर लिएर पाठ खेल्न आउँछौँ भने अवश्य पनि यो के हो? अवश्य पनि यो नाटक हो नि। गीता हुन् माता, पिता हुनुहुन्छ शिव, अरू सबै रचना हुन्। गीताले नयाँ दुनियाँको रचना गर्छ। यो पनि कसैलाई थाहा छैन। नयाँ दुनियाँको रचना कसरी गर्नुहुन्छ? नयाँ दुनियाँमा सबैभन्दा पहिला तिमी नै हुन्छौ। अहिले यो हो पुरुषोत्तम सङ्गम युगी दुनियाँ। यो पुरानो दुनियाँ पनि होइन, नयाँ दुनियाँ पनि होइन, यो हो नै सङ्गम। नयाँ माने सतयुग पनि होइन, पुरानो भनेर कलियुग पनि होइन। हाम्रो लागि के हो यो? सङ्गम। ब्राह्मणहरूको चोटी हो, विराट रूपमा पनि न शिव बाबालाई देखाउँछन् न ब्राह्मणहरूको चोटी देखाउँछन्। तिमीले त चोटी पनि माथिपट्टि देखाएका छौ, तिमी ब्राह्मण बनेका छौ। हामी त ब्राह्मण हौँ, ब्राह्मण बसेका छौँ, ब्राह्मण बनेका छौँ। ब्राह्मणको कर्म बाबाले हुन्छ चोटी माना टुप्पी। के भनाइ छ टुप्पीलाई के भन्छन्? टुप्पीभन्दा माथि ठाउँ छैन, ब्राह्मणभन्दा माथि जात छैन। वास्तवमा यो सङ्गमयुगी ब्राह्मणलाई भनेको रहेछ। अब यो बाहुनको कोखमा जन्मेर पनि ब्राह्मणको कर्म भएन भने के भयो त, हैन? आज त त्यो छँदै छैन। त्यही भएर अहिले यो सङ्गमयुगी श्रेष्ठ कर्म गर्ने ब्राह्मणको लागि बाबाले भन्नुभयो, दुनियाँमा पनि गाइन रहेछ, तिमी ब्राह्मण बसेका छौ, देवताहरूको पनि छन् क्षत्रिय। द्वापरमा पेटका पुजारी फेरि शूद्र बन्छन्। यो बाजोलीको खेल हो। तिमीले केवल बाजोलीलाई याद गर। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र, यही तिम्रो लागि 84 जन्मको यात्रा हो। सेकेन्डमा सबै याद आउँछ। हामीले यसरी चक्कर लगाउँछौँ, यो सही चित्र हो, यो गलत हो। बाबा बाहेक अरू कसैले पनि सही चित्र बनाउन सक्दैन। यिनीद्वारा बाबाले सम्झाउनुहुन्छ, तिमी यसरी यसरी बाजोली खेल्छौ, सेकेन्डमा तिम्रो यात्रा हुन्छ, कुनै गाह्रो कुरा त छैन नि। रुहानी बच्चाहरूले जान्दछन्, हामीलाई बाबाले पढाउनुहुन्छ, यो सत्सङ्ग हो। सत्य बाबासँग त्यो हो झुटो सङ्ग। सत्य खण्ड बाबाले स्थापना गर्नुहुन्छ। मनुष्यमा त्यो तागत छैन, भगवानले नै गर्नु सक्नुहुन्छ। भगवानलाई नै ज्ञानको सागर भनिन्छ। साधु सन्यासीहरूले यो परमात्माको महिमा हो भन्ने जान्दैनन्। साधु सन्त महात्माहरू त छन्, तर यो परमात्माको महिमा हो भन्ने कुरा उनीहरूलाई थाहै छैन। उहाँ शान्तिका सागरले तिमीलाई शान्ति दिइरहनु भएको छ। बिहान पनि तिमीले अभ्यास गर्छौ, शरीरबाट अलग भएर बाबाको यादमा रहन्छौ। यहाँ तिमी आएका हौ जीवन छँदै मर्न। दुनियाँमा बाँच्नको लागि कति हस्पिटल धायो होला, कति एक्सर्साइज गर्यो होला, कति बिहान बिहान दौड्यो होला। त बाबाले फेरि हामीलाई के भन्नुभयो? तिमी यहाँ आएका छौ जीवन छँदै मर्न। बाबामा बलिहार हुन्छौ। यो त पुरानो दुनियाँ, पुरानो चोला हो, यसबाट मानव घृणा आउँछ। यसलाई छोडेर जाऊ, केही पनि याद नआओस्, सबै कुरा बिर्सिएको होस्। तिमीले भन्ने पनि गर्छौ, भगवानले सबै कुरा दिनुभएको हो, त्यसैले अब उहाँलाई नै देऊ। जसको हो उसले लयो, यसमा के चिन्ताको कुरा भयो त, हैन? त्यही भएर बाबाले भन्छ उहाँलाई नै देऊ। भगवानले फेरि तिमीलाई भन्नुहुन्छ ट्रस्टी बन। के बन? ट्रस्टी बन, निमित्त मात्र बन। भगवान निमित्त बन्नुहुन्न। हुन्छ होला? बाबाले पनि निमित्त बनेर पुग्छ होला? के होला? बाबाले भन्नुभयो भगवान निमित्त बन्नुहुन्न, निमित्त तिमी बन्छौ, फेरि पाप त गर्दैनौ। पहिला पाप आत्माहरूको पाप आत्माहरूसँग लेनदेन हुँदै आएको हो। मान्छेले मान्छेसँग कारोबार गर्दै आएको हो। अहिले सङ्गम युगमा तिम्रो पाप आत्माहरूसँग लेनदेन हुँदैन। पाप आत्माहरूलाई दान गर्यौ भने पाप शिरमा चढ्छ। गर्छौ ईश्वरको लागि, दिन्छौ पाप आत्मालाई। बाबाले कहाँ लिनुहुन्छ र? बाबा त भन्नुहुन्छ गएर सेवा केन्द्र खोल्यौ भने धेरैको कल्याण हुन्छ।
बाबाले सम्झाउनुहुन्छ जे भइरहेको छ त्यो जस्ताको तस्तै ड्रामा अनुसार दोहोरिरहन्छ। अनि यसमा रुने, कराउने, दुःख मान्ने कुरा हुँदैन। ड्रामा हो, फिक्स छ, त्यसैले एकुरेट छ यो ड्रामा। रुने, कराउने, दुःख मान्नेको कोही आवश्यकता नै छैन। कर्मको हिसाब किताब चुक्ता हुनु त राम्रै हो नि, किन रुने? वैद्यहरूले भन्छन् सबै बिमारी उल्टिन्छ। बाबा पनि भन्नुहुन्छ रहेको हिसाब किताब चुक्ता गर्नु छ, या त योग बलबाट गर या त फेरि सजाय खाएर सजायबाट चुक्ता गर्नु पर्यो। या त योग बलबाट आफूले यति योग हुनु पर्यो, योगी हुनु पर्यो, होइन भने कर्मको हिसाब किताब आफूले शरीरबाट भोग्नै पर्यो। सजाय त धेरै कडा हुन्छ, बिमारी आदिबाट चुक्ता भयो भने त धेरै राम्रो। त्यो दुःख 21 जन्मको सुखका तुलनामा केही पनि होइन, किनकि स्वर्गमा धेरै सुख हुन्छ। ज्ञान पुरा भएन भने बिमारी परेर तडपिरहन्छन्। ज्ञान पुरा छैन भने बाबाले भन्नुभयो बिमारी परेको बेलामा के गर्छन्? तडपेर बसिरहेको हुन्छन्। यदि ज्ञान छ भने बिमारीमा पनि उसलाई हिसाब किताब चुक्ता भइरहेछ, अर्को जन्म त मैले कञ्चन काया शरीर प्राप्त गर्ने हो भनेर उसलाई चित्त बुझ्छ, सन्तुष्ट मिल्छ। किनकि बाबाले कर्मको गुह्य गतिको बारेमा त बताइदिनु भयो, मैले गरेको कर्मको फल मैले भोग्नुपर्छ, पशुमा गएर भोग्ने कुरा त छैन यो ज्ञान पाइसकेपछि। त्यही भएर प्रायश्चित गर्न पनि मानवले सक्छ, कर्मको भोग्न पनि मानवले भोग्नुपर्छ। बिमारी परेका बेलामा भगवानलाई धेरै याद गर्छन्, त्यो पनि राम्रै भयो। जति याद गर्यो त्यति विकर्म विनाश हुने भयो, त्यो पनि राम्रै भयो। उहाँ एकलाई नै याद गर्नु छ, त्यो पनि सम्झाइएको छ। उनीहरूले गुरुहरूलाई याद गर्छन्, अनेक गुरु हुन्छन्, एक मात्र सद्गुरुलाई त तिमीले नै चिनेका छौ। गुरुको पनि गुरु सद्गुरु एक बाबा हुनुहुन्छ। उहाँ सर्वशक्तिवान अधिकारी हुनुहुन्छ। बाबा सर्वशक्तिवान पनि हो, अधिकारी पनि हो भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ मैले यी वेद ग्रन्थ आदिलाई जान्दछु। बाबाले हामीलाई वेद उठाएर त सुनाउनुहुन्न, तर वेद ग्रन्थ आदिलाई जान्दछु। यी भक्तिका सामग्री हुन्, यसबाट कसैले मलाई प्राप्त गर्दैन। बाबा आउनुहुन्छ नै पाप आत्माहरूको दुनियाँमा। केमा आउनुहुँदो रहेछ? पाप आत्माहरूको दुनियाँमा। यहाँ पुण्य आत्मा कहाँबाट आए? जसले पुरा 84 जन्म लिएका छन् उनैको शरीरमा म आउँछु। सबैभन्दा पहिला यिनैले सुन्छन्। कसले सुन्छ? ब्रह्मा बाबाले। भन्नुहुन्छ बाबा म यिनको बाजुमा बस्छु, त्यसैले सबैभन्दा पहिला त यिनले सुन्छन्। बाबा भन्नुहुन्छ यहाँ तिम्रो यादको यात्रा राम्रो हुन्छ। यहाँ पनि आउन त तुफान पनि आउँछन्, तर बाबाले सम्झाउनुहुन्छ। मधुबनमा बस्नेलाई पनि समस्या परिस्थिति नआउने होइन। ब्रह्मा बाबालाई त खुद त्यत्रो पेपर आयो, अरू कसलाई छोड्ला पेपरले होइन? जसको रथ नै बाबालाई दिनुभएछ, आफ्नो सब कुरा बाबालाई अर्पण गर्नु भएर पनि पेपर यति ठुलो आइरहेछ। बाबा भन्नुभयो कि उनैको शरीरमा आउँछु, सबैभन्दा पहिला यिनैले सुन्छन्। बाबा भन्नुहुन्छ यहाँ तिम्रो यादको यात्रा राम्रो हुन्छ, यहाँ पनि आउन त तुफान पनि आउँछ, तर बाबाले सम्झाइरहनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तुफान नआउने त ठाउँै छैन, कहाँ आउँदैन होला र? चाहे घर गृहस्थमा हो, चाहे सेन्टरमा हो, चाहे मधुबनमा हो, होइन, हर स्थानमा जहाँ गए पनि आफूले गरेको कर्मको हिसाब किताब त चुक्ता गर्नुपर्छ।
त्यही भएर भनाइ छ, नेपाल गए कपालसँगै, ब्रह्मा गए कर्मसँगै। छोड्न त कहीँ गए नि पाइएन, ठाउँ छोडेर के गर्ने, हिसाब किताब सँगै छ। याद गर, कल्प पहिला पनि तिमीले यसरी नै ज्ञान सुनेका थियौ, दिन प्रतिदिन तिमीले सुनिरहनेछौ। 5000 वर्ष पहिला पनि यसरी नै सुनेका थियौँ। त बाबा भन्नुहुन्छ, याद गर, तिमीले दिन प्रतिदिन तिमीले फेरि पनि यसरी नै सुन्नेछौ भन्नुहुन्छ। राजधानी स्थापना भइरहन्छ, पुरानो दुनियाँको विनाश पनि हुनु नै छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। धारणाको लागि दिनभरि मनन चिन्तन गर्नको लागि मुख्य सार पोइन्ट बाबाले भन्नुभयो। पहिलो पोइन्ट, बिहान सबेरै उठेर, बिहान सबेरै उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। ड्रिल माना अभ्यास। बाबाले भन्नुभयो बिहान सबेरै उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। पुरानो दुनियाँ, पुरानो चोला केही पनि याद नआओस्। चोला माना शरीर। बाबाले भन्नुभयो पुरानो दुनियाँ, पुरानो चोला केही पनि याद नआओस्। सबै कुरा बिर्सिएको होस्। सबै कुरा भुल्ने भने त रिसै उठ्थेन होला, हैन? कतिपय वर्षदेखिको याद गरेर मान्छेलाई रिस उठिरहेको हुन्छ, कारोबार बिग्रिरहेको हुन्छ। त बाबाले सबै कुरा बिर्सियो भन्नुभयो बाबाले। फेरि एकपटक, बिहान सबेरै उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। पुरानो दुनियाँ, पुरानो चोला केही पनि याद नआओस्, सबै कुरा बिर्सिएको होस्। दोस्रो नम्बर, सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। कर्मको हिसाब किताब खुसी खुसीसँग चुक्ता गर्नु छ। रुनु कराउनु छैन। रुनु कराउनु छैन। सबै कुरा बाबाबाट, सबै कुरा बाबामा समर्पण गरेर, सबै कुरा बाबामा समर्पण गरेर फेरि ट्रस्टी बनेर सम्हाल्नु छ। फेरि एकपटक, सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। कर्मको हिसाब किताब खुसी खुसीसँग चुक्ता गर्नु छ। रुनु कराउनु छैन। सबै कुरा बाबामा समर्पण गरेर फेरि ट्रस्टी बनेर सम्हाल्नु छ। वरदान, महसुसताको शक्तिद्वारा, महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने तीव्र पुरुषार्थी भव। तीव्र पुरुषार्थी भव। महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने तीव्र पुरुषार्थी भव। विस्तार। कुनै पनि परिवर्तनको सहज आधार महसुसताको शक्ति हो। यदि उसले महसुस गर्दैन भने परिवर्तन हुनै सक्दैन। पहिला त आफूमा भएको चिजहरू के छ, कसो छ, यो हो कि होइन, के हो, साँच्चै मैले गल्ती गरेको हो कि, त्यो महसुस गर्न सक्न पर्यो। महसुस गर्न सक्छ भने ऊ परिवर्तन अवश्य हुन्छ। त फेरि बाबा भन्दै हुनुहुन्छ कुनै पनि परिवर्तनको सहज आधार महसुसताको शक्ति हो। जबसम्म महसुसताको शक्ति आउँदैन तबसम्म अनुभूति हुँदैन, र जबसम्म अनुभूति हुँदैन तबसम्म ब्राह्मण जीवनको विशेषताको आधार बलियो हुँदैन। तबसम्म ब्राह्मण जीवनको विशेषताको आधार बलियो हुँदैन, उमङ्ग उत्साहको चाल हुँदैन, उमङ्ग उत्साहको चाल हुँदैन। जब महसुसताको शक्तिले हरेक कुरामा अनुभवी बनाउँछ तब तीव्र पुरुषार्थी बन्न पुग्छौ। महसुसताको शक्तिले सदाकालको लागि सहजै परिवर्तन गरिदिन्छ। महसुस गरेपछि परिवर्तन आफूलाई पहिला महसुस गर्नै मुस्किल हो। यदि महसुस गर्छ भने त परिवर्तन पनि बाबाले भन्नुभयो सजिलै हुन्छ भन्नुहुन्छ। स्लोगन, स्नेहको स्वरूपलाई साकारमा, स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर ब्रह्मा बाबा समान बन। को समान? ब्रह्मा बाबा समान बन। स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर ब्रह्मा बाबा समान बन। मुरलीको सार फेरि एकपटक। बाबाले के भन्नुभयो आज? मुरलीमा पनि बाबाले आज के भन्नुभयो?
बाबाले भन्नुभयो,
बाबाले भन्नुहुन्छ लौकिक चिजलाई अलौकिकमा परिवर्तन अर्थात् एक्सचेन्ज गर भन्नुभयो। ट्रस्टी बनेर सम्हाल भन्नुभयो। घर गृहस्थमा रहेर पनि तिमीले बन्न सक्छौ भन्नुभयो बाबाले। हजुर, यो जस्तो ठुलो व्यापारहरू केही छैन भन्नुभयो बाबाले, होइन?
पेपर जहाँ पनि आउँछ, सेन्टरमा, मधुबनमा, घर गृहस्थीमा बस्ने पेपर आउँछ, त्यसलाई पास।
जहाँ बसेर पनि आखिरी गर्न त पर्यो। बाबाले त इसारा त दिनुभएको छ।
बाबाले भन्नुभयो सबैभन्दा पहिला बाबाले नै सुन्नुहुन्छ।
हजुर,
सबैभन्दा पहिला शिव बाबाको कुरा ब्रह्मा बाबाले सुन्नुहुन्छ।
सबभन्दा पहिला बाबाले भनिरहनुहुन्छ त ब्रह्मा बाबाले पहिला सुन्नुहुन्छ। सहन पनि पहिला ब्रह्मा बाबाले नै गर्नुभयो, जे पनि समस्या परिस्थिति आयो होइन, त्यसपछि बल्ल बाबाको बच्चाले। बाबाले जसले बाबामाथि निश्चय भएछ नि, अब त्यो पुजारीपनलाई छोडेर ऊ पूज्य बन्न लाग्छ, पुजारीपनमा लाग्दैन, निश्चय हुन्छ। अब निश्चय छैन भने फेरि उसलाई
पूजा पूजा।
पूजा गरेर उसलाई उसको छुटेको हुँदैन। त्यही भएर बाबाले निश्चय नभई नभई उसलाई भक्ति छोडा भन्न पनि भएन। निश्चय भएपछि त आफै छुट्ने रहेछ। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पुरा वर्षा लिनु छ।
त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। यो धेरै ठुलो व्यापार हो। प्रश्न, ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ?
बिमारी सिमारी हुँदाखेरि।
बिरामी
उत्तर, बिमारीको स्थितिमा, हैन?
बिमारी।
जब बिमारीमा कुनै बाबाले जब शरीरमा कुनै बिमारी आउँछ त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ, किनकि तिमीले जानेका छौ यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यसमा रुने कराउने कुनै कुरा छैन। कर्मको हिसाब किताब चुक्ता हुने हो। 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन। पुरा ज्ञान नभएमा तडपिन्छन्। प्राप्तिको लिस्ट हेऱ्यो भने यो त्याग के छ र? त्यस कारणले बाबाले भन्नुहुन्छ 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन। ओम शान्ति।